दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाका दिन जस्तै आजका पनि देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईमाझ उपस्थित भएका छौँ। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ अभिनेता पल शाहको प्रसङ्गबाट। नाबालिग बलात्कार मुद्दामा एक वर्ष लामो सजाय जेलमा बसेर गत फागुन 15 गते रिहा भएका पल शाहले अब आफूसँगै कसैप्रति रिस र प्रतिशोध नभएको बताएका छन्। तनहुँ जेलबाट छुटेको 1.5 सातापछि आज सामाजिक सञ्जालमा झल्किँदै उनले यस्तो बताएका हुन्। पललाई बलात्कार मुद्दा लगाएकी नाबालिग गायिकाले अहिले पनि सामाजिक सञ्जालमा निरन्तर गाली खाइरहनु परेको छ। त्यस्तै अर्का गायक दुर्गेश थापा पनि गालीको शिकार भइरहेका बेलामा पलले उक्त प्रकरणमा आफूसँग जोडिएका कसैलाई पनि गाली नगर्न भनेका हुन्। उच्च अदालत पोखराले उक्त प्रकरणमा सफाई दिएपछि शाह रिहा भएका थिए। एक वर्षपछि परिवारसँग फागु खेलेर रमाएको फोटोसहित सामाजिक सञ्जालमा उपस्थित उनले सिकाइलाई जीवनभर चलिरहने अनवरत प्रक्रिया भन्दै यो एक वर्षमा आफूले धेरै थोक सिकेको उल्लेख गरेका छन्। उनले लेखेका छन्, सिकाइ जीवनभर अनवरत चलिरहने प्रक्रिया हो। बितेको एक वर्षलाई मैले सिकाइको उर्वर समयको रूपमा लिएको छु। उनले भनेका छन्, मनमा न कसैप्रति रिस बाँकी छ, न त कुनै प्रतिशोधको भावना छ, त केवल आफ्नो कर्मलाई तिखार्ने र दर्शकको अपेक्षालाई पूरा गर्ने एउटै लक्ष्य। उनले उक्त प्रकरणमा आफूहरूसँग जोडिएका व्यक्तिहरूप्रति पनि नमन गरेका छन्। मेरो बितेको एक वर्षको त्यो घटनासँग जोडिएका सम्पूर्ण व्यक्तित्वहरूमा मेरो सदा सम्मान र सद्भाव। उनले अगाडि भनेका छन्, यहाँ कोही कसैको दोषी नभएर समयको दोष थियो। त्यसैले मेरो अनुरोध, कसैलाई गाली गलौज र नराम्रो व्यवहार नगरिदिनुहोला। उहाँहरूसँग फेरि सहकार्य गर्ने वातावरण मिलोस्। उनले अदालतको सम्मान गर्दै आफू फेरि पुरानै दैनिकीमा फर्किएको पनि बताएका छन्। सम्मानित अदालत उच्च अदालत पोखराको निर्णयलाई सम्मान गर्दै म फेरि पुरानै सङ्घर्षशील दैनिकीमा फर्किएको छु। मेरो स्वागतमा परिवार, आफन्त, साथीभाइ मात्रै होइन, हजारौं दर्शकको भिड देख्दा म मातिएको छैन। बलियो शुभेच्छाले मलाई थप जिम्मेवार बनाएको छ। त्यसैले सम्पूर्ण भगवान रूपी प्रिय शुभेच्छुकहरूलाई मनदेखि आभार प्रकट गर्दछु भन्दै अभिनेता पल शाहले बताउनु भएको छ। ICC cricket world cup league 2 मा नेपालले युएईमाथि 42 रनको महत्त्वपूर्ण जित हात पारेको छ। यससँगै युएईको त्रिकोणात्मक सिरिजमा 3 खेल जितेको नेपालले ओडीआई स्टाटस जोगाउने सम्भावना बलियो बनेको छ। नेपालले दिएको 230 रनको लक्ष्य पछ्याएको युएईले 45 ओभरमा सबै विकेट गुमाएर 187 रन मात्र बनाउन सक्यो। सोमपाल कामीले पहिलो ओभरको दोस्रो बलमै नेपाललाई पहिलो विकेट दिलाएका थिए। तर ओपनर आसिफ खानले आर्यन लाक्रासँग दोस्रो विकेटका लागि 94 रनको साझेदारी गरेका थिए। विशेष गरी युएईमाथि नेपालको शानदार जित भएको छ। दर्शक महानुभावहरू, बाबुराम भट्टराई प्रचण्डको बचाउमा उत्रिएका छन्। पूर्व प्रधानमन्त्री एवं नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले शान्ति सम्झौता अनुसार जनयुद्धकालीन मुद्दा नियमित अदालतले हेर्न नहुने बताएका छन्। त्यस्ता मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसीले हेर्नुपर्ने उनको मत रहेको छ। आज बिहान ट्विट गर्दै डाक्टर भट्टराईले बहालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाउन पाइने तर शान्ति सम्झौता अनुसार जनयुद्धकालीन मुद्दा टीआरसीले मात्र हेर्नुपर्ने उहाँले बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डको हकमा पनि त्यही हुने भन्दै बाबुरामले भनेका छन्, आवेग होइन विवेकले काम गरौँ। 2076 साल माघ 1 गतेमा टुँडिखेलमा भएको एक कार्यक्रममा प्रचण्डले सशस्त्र द्वन्द्वकालमा मारिएका 5000को जिम्मा आफूले लिने बताएका थिए। त्यही अभिव्यक्तिलाई लिएर प्रचण्डमाथि छानबिन गरी कारवाही गर्नुपर्ने माग गर्दै अधिवक्ता ज्ञानेन्द्र राज आरण लगायत रिट लिएर सर्वोच्च अदालत गएका थिए। दर्शक महानुभावहरू, अहिले देशभरबाट प्रधानमन्त्री प्रचण्डलाई कारवाही गर्न अथवा पक्राउ गरी अनुसन्धान गर्न माग भइरहेको छ भने विभिन्न नेताहरूले पनि यसको माग गरिरहेका छन् र धेरै नेताहरू यसको बचाउमा समेत लागेका छन्। खास गरी माओवादीभित्रका नेताहरू यसको बचाउमा लागेका हुन्। यसमध्ये बाबुराम भट्टराई एउटा हुन्। राष्ट्रपति निर्वाचन बारेमा आजबाट प्रचार प्रसार गर्न नपाइने भएको छ। निर्वाचन आयोगका अनुसार राष्ट्रपति निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म प्रचार प्रसार निषेधको अवधि हुनेछ। यही फागुन 25 गते राष्ट्रपति निर्वाचनका लागि मतदान हुँदैछ। 8 दलको समर्थनमा नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेल र नेकपा एमालेबाट नेता सुभाष चन्द्र नेम्वाङ राष्ट्रपति पदका लागि उम्मेद्वार छन्। राष्ट्रपति निर्वाचनको लागि हिजो राति 12 बजेदेखि मतदानको दिन फागुन 25 गते मतदान केन्द्र बन्द नभएसम्म प्रचार प्रसार निषेधको अवधि कायम रहने बेहोरा सम्बन्धित राजनीतिक दल, उम्मेद्वार, मतदाता र सम्बन्ध सबैलाई अवगत गराइएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भएको छ। दर्शक महानुभावहरू, यो अवधिमा कसैले राष्ट्रपति बारेमा प्रचार प्रसार गर्न नपाउने समेत बताइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले पछिल्लो समय सडकमा भइरहेका गतिविधिहरूका बारेमा आफ्नो पार्टी गम्भीर बनेको बताएका छन्। आज हामीसँग कुराकानी गर्दै अध्यक्ष लिङ्गदेनले कुनै पनि प्रकारको अराजकता, गलत क्रियाकलापको पक्षमा आफू नरहेको स्पष्ट पारेका छन्। उनले अहिलेको अवस्था राज्य जिम्मेवारीबाट विमुख हुने, देशका प्रमुख राजनीतिक दल सरकारमा बसेका मानिस जनताको सुख सुविधा भन्दा सत्ता केन्द्रित बन्न थालेपछिको अवस्था रहेकाले जनता र देशले यस्ता अराजकता बेहोर्नु परेको उल्लेख गरेका छन्। उनले भनेका छन्, हामी कुनै पनि प्रकारको अराजकता, गलत क्रियाकलापको विपक्षमा छौँ, तर राज्य कमजोर हुन्छ, राज्य जिम्मेवारीबाट विमुख हुन्छ, देशका प्रमुख राजनीतिक दल सरकारमा बसेका मानिस जनताको सुख सुविधा सत्ता केन्द्रित बन्न थाल्छन्, देशले यस्ता अराजकता बेहोर्नु पर्ने नै हुन्छ भन्दै उहाँले बताउनुभयो। उनले यस्ता गतिविधिमा अराजक क्रियाकलाप गर्नेहरूभन्दा जनताका समस्यालाई अनदेखा गर्ने, समस्याको र अहिलेको अस्थिरताको जगको जडको रूपमा रहेका राजनीतिक दलहरू बढी जिम्मेवार हुन आवश्यक रहेको उहाँले बताउनु भएको छ। सडकमा त्यस प्रकारका अराजक क्रियाकलाप गर्नेहरूभन्दा जनताका समस्यालाई अनदेखा गर्ने, यो समस्याको र अहिलेको अस्थिरताको जगको जडको रूपमा रहेका राजनीतिक दलहरू बढी जिम्मेवार हुनुपर्ने उहाँले बताउनु भएको छ। उनले अराजकता र गलत क्रियाकलापको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी नरहेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले यस प्रकारको अराजक क्रियाकलापको कहिल्यै पनि समर्थन नगर्ने बताएका छन्। विगतका केही दिन यता व्यवसायी दुर्गा प्रसाईले सडकमा विभिन्न खालका कार्यक्रम गरी बैंक तथा वित्तीय संस्थाको विरोध र राष्ट्र संस्थाको वकालत गर्दै सरकारको विरोध गर्दै आएको थियो। सोही विषयमा राप्रपाले यस्तो स्पष्टीकरण दिएको हो। दर्शक महानुभावहरू, फेरि नयाँ गठबन्धन बन्न सक्ने सम्भावना बलियो देखिएको छ। दर्शकवृन्द, केन्द्रको सत्ता समीकरणमा आएको बदलावसँगै प्रदेश सरकारहरू सङ्कटमा परेका छन् भने तर फेरि एमालेको नेतृत्वमा सरकार सम्भावना रहने पनि बताइएको छ। पछिल्लो समय विभिन्न कङ्ग्रेसका नेताहरूले एमालेका नेतालाई भेटेका छन् भने एमालेका नेताले कङ्ग्रेसका नेताहरूलाई भेटघाट अघि बढाउन थालेका छन्। यसैबीच राष्ट्रपतिका उम्मेद्वार सुभाष नेम्वाङले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। 25 फागुनमा हुने राष्ट्रपति निर्वाचनको सम्मुखमा नेकपा एमालेका संसदीय दलका उपनेता समेत रहेका नेम्वाङले कङ्ग्रेस सभापति देउवा र देउवा पत्नी आरजु राणासँग भेटवार्ता गरेका हुन्। स्रोतका अनुसार भेटमा नेम्वाङले राष्ट्रपतिका लागि आफू उम्मेद्वार रहेको बताएका छन्। जवाबमा देउवाले तपाईँ राम्रो उम्मेद्वार भएको भन्दै राष्ट्रपतिमा आफ्नै उम्मेद्वार रहेको स्मरण गराएका छन्। कङ्ग्रेसबाट रामचन्द्र पौडेल राष्ट्रपतिका उम्मेद्वार रहेका छन् र साथमा नेम्वाङले राष्ट्रपतिका महत्त्वपूर्ण विषयहरूमा ठूला दल कङ्ग्रेस र एमाले एउटै ठाउँमा रहेर अधिकतम एउटै धारणा बनाएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। राजनीतिक स्थिरता र दिगो विकासका लागि समेत ठूला दल मिल्नुको विकल्प नरहेको नेम्वाङको भनाइरहेको छ। जवाबमा देउवाले कङ्ग्रेसले आवश्यकताका आधारमा सबै दलसँग सहकार्य गर्दै आएको बताएका स्रोतले जनाएको छ। दर्शक महानुभावहरू, सुभाष नेम्वाङ र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ भने त्यसबारेमा सत्ता सहकार्यको विषयमा पनि केही कुराकानी भएको अथवा छलफल भएको बताइएको छ। उश्रृङ्खल तवरले होली खेलेको आरोपमा प्रहरीले काठमाडौँबाट 218 जनालाई पक्राउ गरेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरबाट उनीहरूलाई पक्राउ गरिएको उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एसएसपी हिमाल श्रेष्ठले हामीलाई बताउनु भएको छ। पक्राउ पर्नेमा अर्काको इच्छा विपरीतको क्रियाकलाप गर्ने र सार्वजनिक ठाउँमा होहल्ला गर्नेहरू छन्। उनीहरूको कसुर अनुसार केहीलाई अभद्र व्यवहार मुद्दा चलाउने र सामान्य होहल्ला गरेको आरोपमा पक्राउ परेकाहरूलाई छाडिने एसएसपी श्रेष्ठले जानकारी दिनुभएको छ। त्यसैगरी रङ्गहरूको पर्व होली काठमाडौँ उपत्यकासहित देशका पहाडी भूभागमा भव्य रूपमा मनाइएको छ। विभिन्न ठाउँमा विशेष कार्यक्रमको आयोजना गरेर होली मनाइएको थियो। काठमाडौँको बसन्तपुरमा होली विशेष कार्यक्रम पनि चलेको थियो। बसन्तपुरमा चिर ठडाइएको ठाउँ नजिकै होली मेला लागेको थियो। युवादेखि वृद्धसम्म होलीमा रमाइरहेका थिए। दर्शक महानुभावहरू, त्यहाँ विदेशी पर्यटक पनि थुप्रै मात्रामा थिए। त्यहाँका तस्बिर तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। कसरी होली मनाइएको छ, कति मानिसहरू आएका थिए र कसरी त्यहाँ रमाइलो गरिएको थियो। झारफुक गर्ने बहानामा कुटपिट गरी एक बालिकाको हत्या गरेको आरोपमा झाँक्री महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा सैनामैना नगरपालिका वडा नम्बर 10 बेमतेनी बस्ने 22 वर्षीय सोनिया रेश्मीलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। रेश्मीले झारफुक गर्ने बहानामा 20 फागुनमा सैनामैना 10 झिमझिमे बस्ने 14 वर्षीय सीता गेवालीलाई कुटपिट गरेर हत्या गरेको प्रहरीको आरोप रहेको छ। कुटपिटबाट 20 गते राति सीताको मृत्यु भएको र सबलाई राति नै दाह संस्कार गरी सकिएको भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय सालझन्डीबाट खटिएको प्रहरी टोलीले रेश्मीलाई पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान पश्चात रूपन्देही जिल्ला अदालतबाट 7 दिन म्याद थप अनुमति लिई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। फिल्म र सङ्गीत क्षेत्रका कलाकारहरूले सोमबार आफ्नै स्टाइलमा फागु पूर्व होली मनाएका छन्। अभिनेता राजेश हमालले कपुरधारा स्थित निवासमा आइपुगेका फिल्मी कर्मीसँग रङ साटासाट गर्दै होली मनाएका थिए भने अभिनेत्रीद्वय रेखा थापा र श्वेता खड्काले सँगै होली मनाएका छन्। अभिनेत्री मनिषा कोइरालाले पनि सपरिवार होली मनाइन्। मनिषासँग होली मनाउन कङ्ग्रेसकी नेत्री सुजाता कोइराला पनि पुगेकी थिइन्। त्यसैगरी फिल्म छक्का पन्जा 4 का कलाकारहरू निर्मल शर्मा, दिपाश्री निरौला, बेनिसा हमाल, केदार घिमिरे र केही अन्य कलाकारहरूले पनि मनाएका थिए। र साथमा गायक प्रमोद खरेल, कुलेन्द्र विश्वकर्मा, राजेश पायल राई, थुनामुक्त भएपछि अभिनेता पल शाह, कलाकारहरू रचना रिमाल, वर्षा राउत, वर्षा शिवाकोटी, शुभेच्छा खड्का, सञ्जिता लुइटेल, मिस नेपाल प्रियङ्का रानी जोशीले पनि परिवार र साथीहरूसँग होली मनाएका छन्। दर्शक महानुभावहरू, उहाँहरूको तस्बिर तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। नौदलीय गठबन्धनका साझा उम्मेद्वार रामचन्द्र पौडेलसहित गठबन्धनका नेताहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरूसँग भेटवार्ता गरेका छन्। यही फागुन 25 गते हुन लागेको राष्ट्रपति निर्वाचनमा गठबन्धनका साझा उम्मेद्वार पौडेललाई भोट माग्न सोमबार साँझ गठबन्धनका नेताहरू राप्रपा केन्द्रीय कार्यालय धुम्बाराही पुगेका थिए। भेटमा राप्रपाका नेताहरूले आगामी फागुन 24 गते बस्ने पार्टीको केन्द्रीय समिति बैठकले राष्ट्रपति निर्वाचनमा निर्णय लिने जानकारी गराएका छन्। दर्शकवृन्द, काठमाडौँमा एउटा अनौठो दृश्य देखिएको छ। काठमाडौँको लैनचौरमा टमाटरको होली खेलिएको छ। ग्लोबल टुरिज्म प्रमोसन काउन्सिलले स्पेनमा मनाइने टोमाटो फेस्टिभल र होलीलाई एकसाथ मनाउने भन्दै टोमाटो होली आयोजना गरेको हो। नेपालमा रङ र पानी खेलेर होली मनाउने गरी पनि यसपालि होलीमा टोमाटो पनि थपिएको छ। स्पेनमा टोमाटो फेस्टिभलमा सहभागीले एकअर्कालाई टमाटर फ्याँक्छन् र टमाटरमै लडीबडी गरेर रमाइलो गर्छन्। त्यसकै नक्कल गरेर लैनचौरमा आयोजना गरिएको टोमाटो होलीमा युवा युवतीले रमाइलो गरेका थिए। दर्शक महानुभावहरू, त्यहाँको होली तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। दर्शकवृन्द, तपाईँ हुन्डीबाट पैसा पठाउनुहुन्छ भने सावधान रहनुहोस्। तपाईँले विदेशमा मेहनत गरेर नेपालमा हुन्डीबाट पैसा पठाउँदै हुनुहुन्छ भने कानुनी झमेलामा फस्नुहोला, सावधान रहनुहोस्। दर्शकवृन्द, यसै सम्बन्धी एउटा तपाईँहरूमा समाचार राख्न चाहे। सिडनीमा मेहनत गरेर काम र अध्ययनलाई अगाडि बढाएकी नेपाली विद्यार्थी सपना नाम परिवर्तनले सोमबार एकाएक फोन गरिन् र भनिन्, दाजुआमा र बुवालाई प्रहरीले मेरो घरमा फोन गरेर बैङ्कमा जम्मा भएको पैसा कसरी आयो भनेर सोधेछ किन भन्दै प्रश्न गरिन्। सपनाले एक लोकल हुन्डी मार्फत आफूले 4 महिनामा कमाएर बचाएको पैसा आमालाई बुवालाई पठाएको भोलिपल्ट प्रहरीले उनका बुवा आमालाई सोधखोज गरेको रहेछ। मेरो परिचय पत्र र ठेगाना दिएर यताबाट पठाएको पैसाको उताबाट किन सोधपुछ गर्नु, उनले गुनासो गरिन्। उनलाई अझै आफूले मेहनत गरेर कमाएको पैसा आधिकारिक बाटो मार्फत नै नेपाल गएको भन्ने लागिरहेको थियो। अस्ट्रेलियामा अध्ययन गर्न आएका करिब 70,000 नेपाली विद्यार्थीमध्ये अधिकांशले हुन्डीबाटै पैसा पठाउने गरेको एक तथ्याङ्कले देखाउँछ। यसरी दैनिक हजारौं विद्यार्थीले 1-2 रुपियाँको लोभमा थाहै नपाई वा लहलहीमा लागेर लाखौं डलर नेपाल पठाइरहेका छन्। पछिल्लो समय यसबारेमा नेपाल सरकारले पनि चासो देखाउन थालेको छ। यसरी खातामा अचानक आएको पैसाको स्रोत नदेखिएपछि सम्पत्ति शुद्धिकरण मार्फत प्रहरीले विदेशबाट पैसा आए लगत्तै सम्बन्धित खातावालालाई सोधपुछ गर्न सुरु गरेको छ। अस्ट्रेलियामा दुःख गरेर कमाएको पैसा वैधानिक रूपमा नपठाउँदा हुन्डीवालाले खाइदिएका पैसा कैयौँ घटना छन्। मेलबर्न हुन्डी काण्डका रूपमा चर्चित यसमा कैयौँ नेपालीले लाखौँ रुपियाँ डुबाएका छन्। हुन्डीवालाको सामाजिक प्रभावका कारण पनि मानिसहरू झुक्किरहेको देखिन्छ। सङ्घ संस्थामा बसेर समाजसेवा गरे जस्तो गर्दै आफ्नो प्रभाव जमाउन उनीहरू सक्षम भएकाले पनि अस्ट्रेलियामा हुन्डीको प्रभाव घट्न नसकेको एक अभियन्ताले बताएका छन्। अवैध रूपमा रेमिट र हुन्डीले एप्स बनाएर आफूलाई आधिकारिक पनि सामाजिक सञ्जालमा प्रचार गरेर केही बढी रेट दिएकाले विद्यार्थीहरू उनीहरूको पछि लागेको विद्यार्थी सुरज शाहीले बताएका छन्। यसरी पठाएको रकमको आम्दानीको स्रोत नेपालमा नदेखिने भएकाले अख्तियार वा सम्पत्ति शुद्धिकरणले कारबाहीको दायरामा ल्याउन सोधपुछ गर्न सक्छ। यताबाट नेपाल पठाएको पैसा आम्दानीका रूपमा देखिन आफ्नै बैङ्क खातामा नेपालमा रहेका आफन्त वा परिवारको बैङ्क खातामा जम्मा भएको हुनुपर्छ। यताबाट पठाएको रकमबाट नेपालमा कुनै पनि जग्गा जमिन किन्नेले आम्दानीको स्रोत देखाउनु पर्ने भएकाले मालपोत कार्यालयमा पनि झमेलामा पर्ने देखिन्छ। यदि 10 लाख रुपियाँ भन्दा बढी रकम नेपालको बैङ्कमा जम्मा हुँदा आम्दानीको स्रोत अनिवार्य देखाउनु पर्ने हुन्छ। हुन्डीबाट पठाएको पैसाको कुनै स्रोत नदेखिने भएकाले कठिन हुन्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका निर्देशक ऋषिराम पोखरेलका अनुसार यदि आफूले नेपालमा आएको पैसाको स्रोत देखाउन नसके 2 वर्षदेखि 10 वर्षसम्मको जेल सजाय र स्रोत नखुलेको रकमबारेमा दोब्बर जरिवाना हुन सक्ने कानुनी प्रावधान रहेको छ। नेपाल राष्ट्र बैङ्कले पछिल्लो समय वाणिज्य बैङ्कहरूलाई रेमिटान्स कारोबारमा कडाई गर्न निर्देशन दिएसँगै हुन्डीवालाहरू सहकारीको प्रयोग र निजी रकम डिपोजिट गर्दै बेइमानीको धन्दालाई निरन्तरता दिइरहेका छन्। आफूले कमाएर पठाएको पैसाका कारण परिवारले समेत कानुनी झमेला बेहोर्नुपर्ने बारे हरेक विद्यार्थी सचेत हुनुपर्ने देखिन्छ। अनौपचारिक माध्यमबाट पठाएको पैसा अवैध हुन्छ र कानुनी कारबाहीको भागीदार हुनुपर्ने हुन्छ। त्यसैले जानेर बुझेर मात्र आधिकारिक निकायबाट पैसा पठाउनु पर्ने हुन्छ भन्दै उनले भने, आफूले राष्ट्र बैंकबाट अनुमति लिएर कारोबार गर्ने भन्नेहरू पनि बेइमानीको बाटोमा हिँडेका छन्। केही पैसा सरकारी च्यानलबाट पठाए पनि अधिकांश ठूलो रकम कमाउने बाटोमा पठाइरहेका छन्। दर्शकवृन्द, यस झमेलाबाट तपाईहरू बस्नुहोला। हुन्डीबाट पैसा नपठाएकै राम्रो, किनभने तपाई कानुनी झमेलामा फस्न सक्नुहुन्छ। दर्शकवृन्द, यही समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचारमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया यो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।